यो म यहाँहरूलाई मेरो तर्फबाट सुझाव के छ भने पहिले त यो फर्म नै अलि भास्ट भयो भन्ने मलाई लाग्छ, किनभने यसलाई सरलीकृत गर्न सकिन्छ। यो अहिले मैले आफैले हेर्दाखेरि यहाँहरूले कति सबैलाई कस्तो लागेको छ, कुराहरू छुट्छन् नि त भन्ने पनि क्वेसन आउँछ नि। म तपाईँलाई यहीँ देखाउन चाहन्छु, जस्तो 7 नम्बर कोलममा हेर्नुहोस्, यो पहिलोको 7 नम्बरमा तपाईँले यहाँ के लेख्नुभयो भने तपाईँको परिवारमा खाना पकाउन अवसर मुख्य रूपमा कुन इन्धन प्रयोग गर्नुहुन्छ। यो तपाईँले यो चाहिँ सबै मान्छेसँग यो डाटा लिइराख्नु पर्दैन। तपाईँको जनसङ्ख्या, कुल जनसङ्ख्या कति हो, आएको ग्यास कति हो, तपाईँको इलेक्ट्रिक कति खपत, अब विदेश जानेहरू कति छन्, यी सबै कुराहरूको लिएर एउटा राष्ट्रले, राज्यले प्लानिङ गर्नका लागि त्यो सही तथ्याङ्क आओस्, त्यसपछि नीति बनाउनलाई सजिलो होस् भन्नका लागि हो। त्यस कारण यो सबै कुरा यसैमा समेट्नुपर्छ भन्ने होइन। राज्यलाई डाटा अन्तबाट पनि आउँछ भने फेरि यहाँ दोहोऱ्याइराख्नु पर्दैन। जस्तो अर्को कुरा तपाईँ 11 नम्बरमा हेर्नुहोस्, 11 नम्बर मैले एउटा चाहिँ तपाईँलाई नमुना मात्रै भनेको, 11 नम्बरमा तपाईँको परिवारमा महिलाको नाममा नेपालको कुनै पनि ठाउँमा घर जग्गा छ कि छैन, तपाईँ यो मालपोतमा बुझिदिनुहोस् न, थाहा भइहाल्छ। मालपोतमा महिलाको नाममा कति जग्गा छ, त्यसो हो भने त तपाईँको नाममा कति जग्गा छ भनेर फेरि व्यक्तिलाई सोध्नु पर्यो नि। त्यो रेकर्ड गर्ने राज्यको निकाय छ नि त्यहाँ, त्यो निकायबाट तपाईँलाई दिइहाल्छ नि, माग्नुहोस् न, थाहा भइहाल्छ। त्यस कारण यस्ता कुराहरू यो यसलाई कम्प्लेक्स बनाउनु भन्दा नि, किनभने सबै मान्छे पढेका मान्छे छन् भन्ने छैन। किनभने राष्ट्रिय जनगणना भनेको त नर्मल मान्छेहरू पनि छन्, नपढेका पनि छन्, ल्याप्चे लाउने पनि छन्, तिनले पनि बुझ।